नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकास दिने शक्तिको रूपमा कांग्रेसले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। शुक्रबार कांग्रेस कास्कीको सभालाई सम्बोधन गर्दै सभापति थापाले उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकास दिने शक्तिको रूपमा कांग्रेसले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। अहिले समाजमा नागरिकहरूबीच गहिरो रिस र राज्यका संयन्त्रहरूप्रति चरम अविश्वास रहेको भन्दै थापाले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको उल्लेख गर्नुभयो। उहाँले सबैभन्दा ठूलो शत्रु भ्रष्टाचार भएकाले भ्रष्टाचार विरुद्धको सबैभन्दा ठूलो योद्धा बदलिएर आएको कांग्रेस भएको दावी गर्नुभयो। सभापति थापाले निर्वाचनको प्रचार प्रसार गर्ने तरिका बदल्नुपर्ने र मतदाताको गाली र प्रश्नलाई सुन्नुपर्नेमा जोड दिनुभयो। सभापति थापाले अब कांग्रेसले नै मुलुकको एकल नेतृत्व सम्हाले मात्र देश बन्ने दाबीसहित अब सरकार कांग्रेसको मात्र नबनी अब 100 पार गर्ने गरी मत माग्नुपर्ने बताउनुभयो। देशभरका नेता तथा कार्यकर्ताले बढी मेहनत गरे पार्टीको बहुमत आउन सक्ने उहाँको भनाइ छ।
सबभन्दा बढी घाउ कसलाई लागेको थियो? सबभन्दा बढी साथीहरू कसको लखेटिएका थिए? जताततै कांग्रेस लखेटिएको थियो, मारिएको थियो। निहत्था साथीहरू, घरमा बसिरहेका साथीहरू, आफ्नो काम गरिरहेका साथीहरू, युद्धमा गएको होइन नि माओवादीको जस्तो हाम्रो साथीहरू, कोही बन्दुक बोकेर गएको होइन नि। तर त्यो बेलामा राष्ट्रिय शक्तिको जिम्मेवारी के थियो? देशको त्यो बेलाको सबैभन्दा ठुलो मुद्दा के थियो? हिंसा सबैभन्दा ठुलो मुद्दा थियो। हिंसाले छिया छिया बनाएको थियो। त्यही भएर राष्ट्रिय शक्ति नेपाली कांग्रेस भएकोले गर्दा नेपाली कांग्रेसले सङ्कल्प गर्यो, हिंसाबाट देशलाई बाहिर निकाल्छु। आफ्नो छातीमा गोली हान्ने माओवादीसँग हात मिलाएको हो नि त, हामीले घाउ बिर्सेर हात मिलाएको हो नि त। यो राष्ट्रिय शक्तिको जिम्मेवारी हो। आज नेपाली कांग्रेसले त्यही राष्ट्रिय शक्तिको भूमिका निर्वाह गर्नुपर्नेछ। एउटा नागरिकहरूको रिस छ, त्यो रिस त्यो गहिरो छ, र अर्को राज्यका संस्थाहरूप्रति, चाहे त्यो संविधान होला, अड्डा होला, अदालत होला, राजनीतिक दल होला, नेतृत्व होला, सबैप्रति एउटा चरम अविश्वास छ। र अब यो अविश्वास झाँगिँदै झाँगिँदै गएर सिङ्गो देशले नै आत्मविश्वास गुमाएको जस्तो अवस्था छ। समाजमा एउटा ठुलो कोलाहल छ, भित्रभित्र आगो बलिरहेको छ। यो बेलामा नेपाली कांग्रेस पार्टीको जिम्मेवारी हो। भाद्र 24 गते देश दन्दनी बल्यो, अर्को वर्षको भाद्र 24 गते बल्दैन भन्ने कुराको जिम्मा कसले लिन्छ? कांग्रेसले लिन्छ। हामी छौँ, हामी बल्न दिन्नौँ, हामी सम्हाल्छौँ। कुनै पनि खालको हिंसाको दलदलमा नेपाललाई पर्न दिन्नौँ, कुनै पनि खालको उत्तेजनाको राजनीतिमा नेपाललाई पर्न दिन्नौँ। हामीसँग त्यो चरित्र छ, हामीसँग त्यो मूल्यबोध छ, हामीसँग त्यो अनुभव छ, हाम्रो क्यारेक्टरै त्यही हो। हाम्रो पार्टी कुनै पनि एक्सट्रिममा जानै सक्दैन, हामी घृणाको राजनीति गर्नै सक्दैनौँ, हामी प्रतिशोधको राजनीति गर्नै सक्दैनौँ। हाम्रो क्यारेक्टरै मिलाउने हो। आज नेपालमा एउटा मिलाउने शक्ति चाहिएको छ, नेपालमा एउटा सम्हाल्ने शक्ति चाहिएको छ। रिस छ, त्यो रिसलाई त्यसलाई सम्बोधन पनि गर्नुपर्नेछ। त्यो कसले गर्छ? त्यो क्यारेक्टर कोसँग छ? हामीसँग छ। यो प्रुभन कुरा हो। तपाईँहरूले यो सन्देश घर घर लिएर जानुपर्नेछ। त्यसैले पहिलो सन्देश, नेपाली कांग्रेसले यो देश सम्हाल्छ, यो सम्हाल्ने जिम्मेवारी कांग्रेसले पुरा गर्छ। देश सम्हाल्ने शक्ति चाहिएको छ अहिले। आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ। त्यो ताकत हामीले राख्नुपर्नेछ। हामी पुरानो पुस्ता र नयाँ पुस्तालाई पनि मिलाउँछौँ, पहाड र मधेसलाई पनि मिलाउँछौँ, देशभित्र रहेका र बाहिर रहेकालाई पनि मिलाउँछौँ। सबैको बिचमा मिलाएर लिएर गएर नेपालमा फेरि एकपटक एकअर्काप्रतिको विश्वास र भरोसा कायम राख्छौँ। यो कांग्रेसले गर्छ भन्ने यो सन्देश लिएर तल जानुपर्नेछ। हामीले नियम कानुन ठिक बनाउने हो, हामीले प्रणाली ठिक बनाउने हो र नेपालका सन्दर्भमा नाराका साथमा अगाडि बढ्ने हो। नेपालमा भ्रष्टाचार हट्छ, नेपाल अगाडि बढ्छ भन्ने नाराका साथ नेपाललाई अगाडि बढाउने।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।